दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्नेछु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला।
मेरो प्रश्न चाहिँ के भनेदेखि यो पुर्ख्यौली भाषा र मातृभाषा एउटै आउँछ, किनभने मातृभाषाको नि जुन म्यानुअलमा हामीले हेऱ्यौँ भनेदेखि पुर्ख्यौली भाषाकै परिभाषा आउँछ। बाउ बाजेले नै बोल्ने पहिलो भाषा भनेर भनिसकेपछि तपाईँको पुर्ख्यौली भाषा नै रिपोर्टिङ हो। त्यसले गर्दाखेरि अब यसमा एउटा त्यो कुराहरू छ। अब धर्मको कुरा पनि अब यसमा गरौँला। भाषाको जात जातिको कुरा, जात जातिको तथ्याङ्क जनगणनामा जति पनि जात जातिको पहिचान सङ्ख्या जति पनि आउँछ सबै प्रकाशनमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ यो मैले भनिसकेको छु। र यसपालिको उसमा जात जातिको भाषा तथ्याङ्क योभन्दा अगाडिको भन्दा धेरै राम्रो आउँछ, क्वालिटीको आउँछ भन्ने मलाई लाग्छ। दुईटा कारण छ, मुख्य दुईटा कारण। एउटा कारण चाहिँ हामीसँग सामुदायिक प्रश्नावली छ। सामुदायिक प्रश्नावली तपाईँहरूले हेर्नुभयो भने यति रिच डेटा छ कि त्यसले धेरै ठुलो सक्नुहुन्छ र धेरै राजनीतिक तपाईँको पोलिटिकल इकोनोमीको तपाईँको एनालिसिसहरू गर्न सक्नुहुन्छ, त्यति राम्रो डेटा छ है। त्यो डेटा चाहिँ राम्ररी तपाईँको म्यानेज भएर राम्ररी हामीले भनौँ न डेटाबेस चाहिँ राम्रो तयार भयो भने धेरै राम्रो। र यो जात जातिको तपाईँको तथ्याङ्क रेकर्ड पहिचानमा त्यसले पहिचानलाई क्लियर गर्न धेरै सहयोग गर्छ। जस्तो अघि गुजरातीले भनिसक्नु भएको छ, कतिपय जात जातिको अझ 91मा पनि थियो, 2001मा पनि थियो। त्यो जात जाति खोजेर हामी सर्वे गर्न गयौँ, कहीँ नेपालभरि नभेटेको जातिहरू फेरि 11मा नै आइरहेको छ। त्यस्तो इन्ट्रेस्टिङ छ क्या, त्यस्तो कुराहरू छ। हो, त्यो कुराहरू त्यसले चेक गर्छ। अर्को कुरा चाहिँ के छ भनेदेखि अघि धुनराजजीले तिनवटा कुरा भन्नु, एउटा त्यो विभिन्न तल्लो निकाय स्थानीय निकायसम्मको जुन संयन्त्र तयार भएको छ नि, त्यो संयन्त्र अनुसार संयन्त्रले पर्फेक्टली काम गरिदिने हो भने कुनै पनि समस्या आउँदैन। तपाईँको त्यो रिपोर्टिङ पहिचान तपाईँको जुन जे जाति हो त्यहाँ जे एक्ज्याक्टली त्यो जे जाति बस्छ त्यो जाति नै भनेर रिपोर्टिङ हुन्छ र त्यही जाति नै भनेर तथ्याङ्क आउँछ। अनि त्यसपछि अर्को भनेको तपाईँको के गर्नुपर्छ भनेदेखि यो विभिन्न सङ्घ संस्थाहरू, सिभिल सोसाइटी हुनु खास गरी सिभिल सोसाइटीमा नि खास गरिकन कल्चरल अर्गनाइजेसनहरू होला, तपाईँको कम्युनिटी अर्गनाइजेसन होला, जात जाति सङ्गठन सङ्घ संस्थाहरू होला। हो, यो सङ्घ संस्थाहरूलाई चाहिँ बढीभन्दा बढी तपाईँको मोबिलाइज गर्न सक्यो भने, बढीभन्दा बढी हामीले खटाउन सक्यो भनेदेखि एकदमै राम्रो डेटा हुन्छ। र हाम्रो योभन्दा अगाडिको तपाईँको अनुभवले के देखाएको छ भने त्यो सङ्घ संस्थाहरूलाई खटाउँदाखेरि मोबिलाइज गर्दाखेरि काहीँ पनि अवरोध हुँदैन कि त्यसले फेसिलिटेट गर्छ। त्यसले गर्दाखेरि यसपालिको डेटा धेरै राम्रो आउँछ भन्ने मलाई विश्वास छ। र स्थानीय अघि पनि कुरा आइरहेको छ, अर्को कुरा चाहिँ के पनि हो भने स्थानीय तहदेखि लिएर तपाईँको प्रोभिन्सदेखि लिएर सम्पूर्ण तबकाका मान्छेहरू होइन, शिक्षामा हुने तपाईँको विभिन्न सेवामा हुनेदेखि लिएर विभिन्न तबकाका मान्छेहरू अहिले चाहिँ तथ्याङ्कको भोगी भएको छ, तथ्याङ्कको भोग छ सबैमा। त्यसले गर्दा सबैले यत्रो यत्रो आँखा पाएर हेरिरहेछ। त्यसले गर्दाखेरि पनि तपाईँको तथ्याङ्क राम्रो आउँछ भन्ने यो कुराहरू मैले भनिसकेको छु। अब भाषाको कुराहरू यो भनिसक्यो, अघि नै भनिसक्यो, अहिले आउनुभन्दा पनि अगाडि। अब यसमा जस्तो यसको क्रमले तलमाथि पार्न सक्छ, भाषाकोमा त्यति धेरै भिन्नता आउँदैन। त्यसले गर्दाखेरि तपाईँको त्यसको उपयोगितामा अलिकति समस्या हुन्छ भन्ने लाग्छ। अब धर्मको सवालमा अलिकति केही कुराहरू म सेयर गर्न चाहन्छु, अहिले बुझेको कुराहरू, जानेको कुराहरू र यसको इम्प्लिकेसनको कुराहरू। हाम्रोमा अब अझै 87देखि 88, 89, 81% जति तपाईँको हिन्दू छ भनेर भनिएको छ। यो अगाडिको मैले एक्ज्याक्टली बिर्सेँ। अब मलाई यो क्लिक के भयो भन्दाखेरि यो कुरा सोच्दै जाँदाखेरि एक पटक निकै अगाडि, 1-2 दशक अगाडि हो, मेरो एकजना गुरु हुनुहुन्थ्यो प्रोफेसर दिलीराम दाहाल, उहाँले एउटा पेपर प्रेजेन्ट गर्दाखेरि के भन्नुभयो भने वास्तवमा हिन्दूहरू नेपालमा 55देखि 65% मात्रै छन् भनेर उहाँले प्रेजेन्ट गर्नुभयो। हो, त्यहाँ धेरै विरोध गर्नेले विरोध गरे, ताली बजाउनेले बजाए, किनभने त्यो सरकारवालाहरू समेतको तपाईँको एउटा फोरम थियो, कार्यक्रम थियो त्यसमा। अनि त्यसपछि त्यो म पनि छक्क परेँ, किनभने सेन्ससले पहिलेदेखि नै 83-87% सम्म दिइरहेको होइन, कसरी यस्तो भन्नुभयो उहाँले भन्दाखेरि अनि म उहाँको लेखेको पेपर पनि पढेँ, अनि अरू पनि केही लिटरेचरहरू मैले हेरेँ। अनि उहाँको आधार चाहिँ के रहेछ भन्दाखेरि मैले विभिन्न धर्मको कुराहरू गर्दै जाँदाखेरि अब यो धर्मको डेफिनेसन चाहिँ फेरि विचित्रको छ है। तपाईँको यो हिन्दू, कतिले हिन्दू धर्म होइन हिन्दू फिलोसफी हो भन्छन् होइन, हिन्दू बौद्ध धर्म होइन बौद्ध फिलोसफी हो भन्छन्। त्यसले गर्दाखेरि यो विचित्र छ। तर हामीले सामान्यत धर्म भनेर कुन कुन धर्म भनेर हामीले बुझिराखेको, पहिचान गरिराखेको बारेमा हामीले कुरा गर्दाखेरि एउटा लिटरेचर मैले के पाएँ भने संसारमा जम्मा दुईवटा धर्म रहेछ कि, हिन्दू र जुदाइजम भन्ने। जुदाइजम भनेको इजरायलीहरूले को धर्म हो है, ए होइन, ए ज्युजहरूको धर्म। हिन्दू र जुदाइजम धर्म रहेछ। त्यो धर्मलाई चाहिँ कम्युनिटी रिलिजन भनेर भनेको छ। कम्युनिटी रिलिजन भनेको चाहिँ के रहेछ भनेदेखि अपरिवर्तित अथवा कस्तो भनेदेखि जन्मिँदै त्यो धर्मावलम्बी भएर आउनुपर्छ, अरू त्यो धर्मावलम्बी हुन नसक्ने। अरू जस्तो गुरुङले हिन्दू धर्मको धेरै कुराहरू अरू अनुसरण गर्छ, म पशुपतिको पूजा गर्छु होला, दसैँ मान्छु, तिहार मान्छु, तर म कहिले पनि हिन्दू हुन्न अरे। म हिन्दूको अनुयायी हुन सक्छु, केही कुराहरू अनुसरण गर्न सक्छु, तर म हिन्दू किन हुन्न भनेदेखि मैले जुन जस्तो यसमा एउटा कुराहरू म लिङ्क गर्छु, म किन हिन्दू धर्मको धेरै कुराहरू अनुसरण गरे पनि म हिन्दू किन हुन्न भनेदेखि जब मेरो घरको मान्छेहरू मृत्यु हुन्छ नि, जब मेरो पिता पुर्खाहरू मृत्यु हुन्छ नि, म पिता पुर्खालाई चाहिँ म के भने हिन्दूको जुन स्वर्गमा होइन कि म मेरो स्वर्गमा पठाउँछु। त्यसको चाहिँ छुट्टै किसिमको प्रक्रियाहरू त्यो मैले गर्छु। यद्यपि तपाईँको मैले पण्डित लगाएर तपाईँको त्यो काजक्रिया गरौँला, तर अन्तिममा त्यो स्वर्गमा पठाउने बेला चाहिँ मेरो आफ्नो तौर तरिकाले पठाउँछु। त्यो भनेको मतलब त्यो चाहिँ अल्टिमेट तपाईँको हाम्रो पहिचानको, हाम्रो उसको संस्कृतिको रुट रहेछ क्या। त्यसले गर्दाखेरि तपाईँको हिन्दू अपरिवर्तित, जस्तो क्रिस्चियन कस्तो सजिलो छ भन्नुहुन्छ नि, क्रिस्चियन धर्म मान्नुहोस्, आफ्नो संस्कार जे छ त्यही मान्नु, त्यो समस्या छैन, त्यो भएर क्रिस्चियन भइदिन सक्छ। तर हिन्दूले त्यो अनुसरण गर्नेहरूलाई हिन्दू भनेर तपाईँको के भन्छ रिसिभ पनि गर्दैन, रिसेप्टिभ पनि छैन भनेर भन्छ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि उहाँले त्यो भन्नुभएको रहेछ। त्यो भन्नुभएको कारण चाहिँ के हो भनेदेखि जस्तो नेपालको जनसङ्ख्या ब्राह्मण, छेत्री, मधेसी र लिम्बू, यो सङ्ख्या र केही तराईको जनजाति भनेर हामीले अहिले भनि नै राखेको जोड्दाखेरि तपाईँको त्यो खालको छ परिपाटी। र कसरी रिपोर्टिङ गर्ने, कसरी अब जनजातिहरूले कसरी रिपोर्टिङ गर्ने, के रिपोर्टिङ गर्ने भन्ने कुराहरूमा एकदमै बुझाइमा परिभाषामा पनि विविधता छ, समस्यामूलक छ, तपाईँको बुझाइमा नि विविधता छ। अब बुझाइ र उसमा कस्तो समस्या छ भने प्रश्न सोध्नेमा पनि समस्या, उत्तर दिनेमा पनि समस्या, बुझाइमा पनि त्यो खालको छ। अब जस्तो कतिपय हाम्रो तपाईँको यति ग्रासरुटको तपाईँको जनसङ्ख्याहरू इलिटरेट छन् होइन, उहाँलाई धर्म भनेको के हो, धर्म भनेको पाप र धर्मको कुरा मात्रै जान्नुहुन्छ होला उहाँले, र धर्म भनेको हिन्दू बुद्धिस्ट भनेर बुझ्नुहुन्न होला, त्यो खालको बुझाइ पनि छ। त्यसले गर्दाखेरि यस्तो यो कन्फ्युजन कम्प्लिकेसन भएको हुनाले के छ भनेदेखि प्रश्न सोध्नेमै धेरै हदसम्म यो तथ्याङ्क आधारित छ। प्रश्न कसरी सोध्यो र कसरी उसले उत्तर लेख्यो भन्ने कुराहरूमै यसमा आधारित छ। त्यसले गर्दाखेरि यसलाई डिफाइन गर्दा पनि समस्या छ, किनभने योभन्दा अगाडिको केही तपाईँको जनगणनाको म्यानुअलहरू हेरेँ, म्यानुअल हेर्दाखेरि के छ भने अन्तिममा केही नलागेपछि दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न भनेर सोधेपछि दसैँ त मान्छ होइन, म गुरुङ दसैँ मान्छु, तर मेरो आफ्नो पूजापाठ गर्दा म अर्कै पूजापाठ गर्छु होइन। त्यसले गर्दाखेरि त्यो एकदमै समस्यामूलक। त्यसले गर्दाखेरि यसलाई कसरी चाहिँ एक्ज्याक्ट कुरो ल्याउने भन्ने कुरो अझै म पनि यही भनेर भन्न सकिँदैन, यो छलफलको विषय हुनसक्छ। र सही तथ्याङ्क ल्याउनलाई चाहिँ हामीले तालिममा कसरी तालिम दिन्छौँ, तालिमलाई कसरी एकरूपता ल्याउन सक्छौँ होइन, तालिममा बुझाउन कसरी सक्छौँ, किनभने हामीलाई गाह्रो पर्छ, धेरै गाह्रो पर्छ, त्यो समस्या छ। अब जस्तो धर्म सम्बन्धी प्रश्न गर्दाखेरि जानेर नजानेर, जानेर पनि नजानेर स्वाभाविकै रूपमा बायस हुने सम्भावनाहरू छ। जस्तै चार पाँचवटा मैले तपाईँको पोइन्टहरू यहाँ राखेँ। एउटा प्रश्न यो माथिको तपाईँको कम्प्लिकेसनले गर्दाखेरि प्रश्न स्पष्टसँग सोध्न नसकेर र प्रश्न स्पष्टसँग नबुझेर, एउटा भाषाको समस्या होला, एउटा सोध्नेको भाषाको समस्या होला, अर्को बुझ्नेको भाषाको समस्या होला। अर्को जस्तो अब किनभने सोध्दै गएपछि भन्न नसकेपछि हामीले प्रायः जसो ठुलो सबैभन्दा हिन्दूको सबैभन्दा ठुलो चाड भनेको दसैँ तिहार, दसैँ तिहार जस्ता चाडपर्वहरूसँग उत्सवहरूसँग लिङ्क गर्छौँ त्यसलाई। दसैँ मान्नुहुन्छ हुँदैन, तिहार मान्नुहुन्छ हुँदैन, माघे सङ्क्रान्ति मान्नुहुन्छ हुँदैन आदि कुराहरू सोध्छौँ। त्यसले सोद्धाखेरि के गर्छ भन्दाखेरि धेरै जसो तपाईँको मोर देन 90% गैर हिन्दूले पनि दसैँ मान्छन्, तिहार मान्छन्, सबैले मान्छन् होइन, पहाडले छठ मान्छन्, सबैले सबै मान्छन्। यहाँ अझै जनजातिहरूमा हेर्नु भने त चाडपर्व मात्रै चाहिन्छ, संसारको सबै चाडपर्व मान्छन् जनजातिहरू होइन। तपाईँको खाने खालको चाडपर्व हुनुपर्छ, संसारको सबै किसिमको जुनसुकै धर्मको पनि चाडपर्व मान्छ, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि त्यो कुराहरू अनि कतिपय अनुहार सिधै हेरेर अनुमान गरिदिने होइन, यो पक्कै धर्म नै होला। तपाईँको कतिपय उसमा हेर्नुहुन्छ भने तपाईँको अलिकति भनौँ न इकोनोमिकली अलिकति वेल अफ खालको हाउसहोल्डमा जानुभयो भने मुसलमान र तपाईँको हिन्दू उस्तै देख्नु पाउनुहुन्छ, अथवा तपाईँको हिन्दू र तपाईँको एउटा जनजाति एउटै देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अन्दाज निकाल्छ। अनि तपाईँको कतिपय पुरै अनुसरण नगरे पनि जस्तो खास गरी यो जनजातिहरूमा छ बढी यस्तो खालको सम्पूर्ण कुराहरू छरछिमेकको साथीभाइको सबै धर्म सबै मन्दिर मठ मन्दिरमा गइदिन्छन्, किनभने एउटा सामाजिक सद्भाव होइन, एउटा मित्रताको कारणले गर्दा। अनि अब त्यसले अब त्यो किनभने स्थानीय तपाईँको गणक हुँदाखेरि त त्यो तपाईँको त्यो पशुपति मन्दिरमा सधैँ जाने गर्छ, त्यो हिन्दू नै हो भनेर लगाइदिने बित्तिकै त्यहाँ समस्या भयो है। अनि अब छ भनेदेखि लिडिङ प्रश्न गरेर, किनभने धेरै प्रश्नहरू सोद्धा सोद्धा वाक्क दिक्क भइसकेका हुन्छ। अनि यसो विचार गरौँ, तपाईँको धर्म के हिन्दू धर्म मान्नुहुन्छ अथवा तपाईँ बुद्ध मान्नुहुन्छ? जस्तो म गुरु, अब गुरु मलाई सोधेला तपाईँ बुद्धिस्ट हो भनेर सोधेला, म बुद्धिस्ट नहुन सक्छु नि, गुरु सबै गुरुङ बुद्धिस्ट नै हुन्छन् भन्ने जरुरी छैन नि। म प्रकृति पूजक हो कि होइन, अथवा के हो कि, त्यसले गर्दाखेरि म बुद्धिस्ट नै हुन्छु भन्ने जरुरी छैन। त्यसले लिडिङ क्वेसनले सबभन्दा लिडिङ क्वेसन चाहिँ फेरि त्यो जानेर नजानेर होइन, तपाईँको त्यो काम गर्ने उसमा कति वा कतिको भएको छ होइन, कति थाकेको छ त्यसमा भर पर्छ क्या। त्यसरी यो खालको समस्याहरू आउँछ। र कतिपयले अनुमानित रूपमै लेखिदिने, यो पक्कै पनि त्यसरी हो। यी आदि कुराहरूले समस्या छ धर्ममा। अब यो कुराहरूलाई चाहिँ तपाईँको कसरी म्यानेज गर्ने, यो कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ तपाईँको वास्तवमा तथ्याङ्क विभागले नि अलिकति गर्नै पर्छ होला, किनभने नत्र भने फेरि त्यही 83% हाराहारीमै आउँछ तथ्याङ्क। जस्तो मलाई चाहिँ अलिकति के लाग्यो भने ड्रिलराम दाहाल सरले भन्नुभएको त्यो 55 देखि 65% बिचमा त्यतातिर अलिकति नजिक आउने हो कि, अथवा यसको पोलिटिक्स के होला, त्यो त्यतातिर नजाउँ, तर तथ्याङ्क आउने सम्भावनाको कुरा गरेँ। अब यसपालिको तपाईँको अघिल्लोमा कोही छुटौँ कोही नछुटौँ कोही नदोहोऱ्याउँ भन्ने थियो, यसपालि आफ्नो गणना आफ्नो सहभागिता भन्ने तपाईँको मूल नारा, यो बहुतै राम्रो नारा, पहिलोभन्दा यो निकै राम्रो नारा लाग्यो। किन पनि राम्रो नारा हो भन्ने कुराहरू म अलिकति यहाँ दुई तिनजना अगाडि गर्नुभयो, धेरै गर्दैन।
डाक्टर साहब, अब 3 मिनट जतिमा ऱ्यापअप गरौँ है, लास्टमा।
जस्तो अब अन्तिममा मैले यो भन्छु, स्थानीय गणक भएमा जात जातिको पहिचानमा आउने समस्या न्यूनीकरण हुन्छ, यो भनिसक्यो। तालिममा सकेसम्म एकरूपता ल्याउने प्रयास गर्नुपर्छ, यो सिबिएसले सोच्ने कुराहरू हो। स्थानीय स्तरको विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ, अपनत्व बढाउने कुरो। अर्को कुरो क्वालिटी डेटाको। आदिवासी जनजाति तथा अन्य जातीय वा अन्य सङ्घ संस्थाहरू बढीभन्दा बढी स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ। स्थानीय सरकार तथा केन्द्रीय तथ्याङ्क विभागले यी सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्दछ। यो अनुभव भनेको चाहिँ अघिल्लो पटक अहिले अब बालकृष्णजीले पनि भन्नुहुन्छ, हामीले अब्जर्भेसन गऱ्यौँ, सिटिजन अब्जर्भेसन भनेर गऱ्यौँ। अब्जर्भेसनमा हाम्रो अनुभव चाहिँ के रह्यो भन्दाखेरि सबैभन्दा राम्रो चाहिँ आदिवासी जनजातिका विभिन्न त्यो सङ्घ संस्थाहरू पनि संस्थाहरू तल्लो लेभलसम्म अति राम्रो काम गरेका छन्। कतिपय ठाउँमा त जनगणना बहिष्कार हुने गर्ने विरोध गर्ने ठाउँ जनगणना सहजीकरण भएको र बिना पैसा होइन, बिना पैसा स्वयंसेवकको कम्प्लिटली भोलिन्टियरली खटेर तपाईँको बहुत राम्रो फेसिलिटेट गरेको छ। र यो चाहिँ किन भनेदेखि के अरे डेटाको खाँचो छ, हाम्रो डेटा एकदम सही आओस्, हाम्रो मात्रै होइन सम्पूर्ण डेटाहरू सही आओस्, सबैको पहिचान स्थापित होस् भन्ने सबैको चाहना भएको हुनाले खालको छ। र यसमा अब दलितको विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्गठन छ, मधेसीहरूको विभिन्न सङ्घ संस्थाहरू छ, त्यसमा तपाईँको ब्राह्मण समाजहरूमा पनि विभिन्न सङ्घ संस्थाहरू छ, त्यो सबैलाई मोबिलाइज गर्न सकिन्छ। त्यो मोबिलाइज चाहिँ तपाईँको जुन त्यो स्थानीय तहसम्मको जुन समितिहरू छ त्यो समितिमा काहीँ न काहीँ ठाउँ राख्नुपर्छ। त्यो जस्तो जन सिबिएसले लाग्छ काहीँ न काहीँ ठाउँ राखेर त्यसलाई मोबिलाइज गर्न सकियो भने चाहिँ एकदमै तथ्याङ्क चाहिँ साँच्चै भन्यो भने यो होल युगकै सबैभन्दा राम्रो तथ्याङ्क आउँछ जनगणनाको